नयाँ वर्ष
एकछिन हालिदिनु।
कति कति साल अरे यो?
83।
83 सालको साललाई welcome भन्दै सेलरोटी बनाउँदै अचार बनाउने यो है त सुरु हुँदैछ। अब झिन्न झिन्नी पनि रहेछ।
अस्ति
गोरु गोरे बिरामी गोरे त ए बोले कति दिन नखाएर पनि ए अझ केटाकेटी भएर क्या यस्तो तातो कसरी हेरेको। ल सुरु गर्नलाई ह्याप्पी न्यु इयर भन्नाले नयाँ वर्षको शुभकामना सबैजनालाई है।
कस्तो भएर। स्वस्थ रहनु होला, मस्त रहनु होला,
स्वस्थ रहनु होला सबैजना, खुसी रहनु होला भन्दै
हाँसेको हाँसे गर्नु होला।
आज एकदम सबैको मङ्गलमय शुभकामनाको प्रार्थना, मेरो आशीर्वाद सबैजनालाई है त। मेरो सबैजना मेरो शुभचिन्तकहरू, मेरो भिडियो हेर्नेहरू सबैजनालाई मेरो धेरै धेरै नयाँ वर्षको आशीर्वाद, नयाँ वर्षको शुभकामना। ए हामीले त यस्तो सेलरोटीले welcome गर्दैछौँ। तात्तिन लाग्छ आजकल।
अलिक बाहला भएका हुन् कि।
एक्लै गर्नु भ्याउँछस्?
ए म त रोटी त एक्लै त हाल्ने।
यता आलु छोरापछि आउँछ।
हस् हस्, ओके ओके। ल ह्याप्पी न्यु इयर। हामीलाई निश्चितले के के लिइदिएस् भन्ने थाहा मलाई, जेरी लिइदिएस्।
ह्याप्पी न्यु इयर सन्तोष।
नयाँ वर्षको शुभकामना।
ह्याप्पी
परेको भएर नयाँ वर्षको शुभकामना, हामीले नपरेको भएर Happy new year.
happy new year.
भर्खरै निकालेको,
मेरो छोराले जेरी लेखे गुल्ली गुल्ली मुख गराउने।
त्यो के अरे ऊ हो
भर्खरै निकाल्यो भन्ने
मुख मिठा। धन्यवाद, एकदम एकदम मङ्गलमय शुभकामना है तँलाई। यो नयाँ वर्षको
खान्छ अब।
आँटेको काटेको काम पुरा होस् भन्नु न।
पुरा होस्, हो सबै काम पुरा होस्, कहिले अप्ठ्यारो नपरोस्।
तेरो पार्टनरले खाने हिँडेको त।
म त गुड्डी दिने यिनीहरू
त्यो उताले बाबु हो नदेखे उता उता।
भुस्का जाने नै भएस् त।
ए यहाँ सबै मन्दिर मन्दिर हिँड्छ त।
अब बजेलाई उहाँ फलफुल पठाइदिएको, भोलि गएर काट्ने अरे, भोलि गएर काट्ने अरे, फलफुल पठाइदिनु।
बाबा बज्यालाई दिस्।
बजेर त्यस्तो बाबा।
ए नातिले यस्तो लिएर आएको है यहाँ त, यस्तो खान पाइयो कहाँ थियो। नयाँ वर्षमा मुख मिठा।
बजेलाई दिइहाल्नुहोस् के। तिनीहरूले उसको बजेलाई पऱ्यो,
कहिले चलाएर आयो
उसको बजेलाई उहाँ छोरीले कहाँको यस्तो भन्दै गाल गऱ्यो भन्छ नि, एकचोटि फोन गरेन आएको थियो कि अझै बोलेन आमासित। कुरा गर्नु कति मिलाउनु पनि कति जानेको र।
कति राम्रो फल हालेको।
त्यही त
फल फल होइन त्यो फुल हो अरे, फुल होला कि कुनै के हो?
फुल त अस्ति नै हालेर।
हो र।
होइन त्यो त पोहोर झर्थ्यो है,
अनि अस्ति मैले यहाँ देखेको।
फुल थियो। मैले फुल देखेको होइन, छोरीले लुङ्गीको थाङ्ना बाँधिदिएको त्यही भएर होला।
ए
त्यसै त हो अरे, त्यो त फुल फुल हाल्छ, त्यसपछि फेरि झर्छ र बस्छ।
हो त, चप्पल हो रे त्यो जरामा के पुरानो।
यसको चप्पल हड्डी नि राख्दै थिएँ।
कति छ? 1000 रुपियाँ।
1000 रुपियाँ सकियो तेरो।
त्यो 1000 रुपियाँ।
जेरीको सेरीको नि हिसाब गरेको,
मैले आज फलाउनु पऱ्यो।
जेरीको नि हिसाब गरेर कि
खतरा अनि टाटो भयो, मिठो हुन्छ झन्।
जेठी कहाँ खान त, जेठी बोला हान्थ्यो जेठीलाई।
बाबाले देखेछ देखेन?
टुट्या।
देख्छ।
नयाँ सालमा सुत्यो भने त सुते सुते भने होला।
फोन नउठाए सुतेको होला।
भज्याल के भज्याल देखेछ।
अन्त आमाले छिटो लिएन भनेको भनेको गरेर अन्त लिएर लाग्न भोलि आज भोलि आज ल्यायो नि भयो।
आज एक गसी ल्याउनु भने आनन्दै हुन्छ।
कसले
टिका लानु पऱ्यो।
मैले
अब कसले लिन्थ्यो नि, बाल ल्याउनु भएन, म जान भएन,
बाबा बसेको
फुई जानु पनि भएन।
भित्र मिठो भएन तर खा म भोक खाएको।
अँ खै थिइनँ तेरो बाल कति साह्रो भोलि किन आज राम्रो भएन रोटी खोइ।
त्यो रगत पनि छैन नि।
रगत त अब यहाँ त तेल जुस।
यो लेखानीबाट आएको र।
पोखरा त भेना ल्याएको कि भिडियो भनेको।
ए क्यासँग आएको?
अँ।
उसले पनि हो क्या, मनोज जरा डिसनले नि हो क्या, यो फर्मबाट मगाएको भन्थ्यो त्यो अब के हो भनेर। म त कुन लगाएर आएको, म त बिर्सेको।
के लगाएर?
कुन लगाएर दाइले लिएर आएको।
आहा, खतरा राम्रो देखिया छ भने त। माथि आउनु सक्नुहुन्छ नि माथिले सन्तोष।
सक्नुहुन्छ क्या त्यही त तल जाने भर्याङ र यो भर्याङ एउटै ढोको रे। झुन्डिनै झुन्डिनै।
यहाँ आयो भने सजिलो हुन्छ कि गर्मी हुन्छ कि।
त्यो गर्मी हुँदा देख्नु त्यहाँ कति लुगा
अँ गरा मेरो जस्तै हो कि।
लुगा बाँधेको छ कपालमा अघि खोज्दै बसेको अब थाहा टाढो यो कपालमा बाँधेको के हो र त्यो भने
हिजो त अलि तातो न्यानो भए जस्तो लाग्यो है मलाई।
भए नि गर्मी अब गर्मी हुन्छ अब।
राति एकताल त मलाई गर्मी भएर।
आज त थाहा पाएन गर्मी त। गर्मी त मलाई भन्दा नि अहिलेसम्म पाएन। अब
र तेरो त कोठा छ,
बाहिर हपक्क गरेर जस्तो लाग्छ क्या,
मेरो तातो छ कि कोठा फेरि।
दाँतमा लाग्छ क्या मेरो फेरि।
अँ गुल्यो घर गर्ने फेरि अहिले लोट्नु भयो भने। आ कस्तो राम्रो भएको छ है, किरिरी काँडा निस्केको।
अरूले झिरेर भन्छ, तपाईँले किरेर नभन्नु न।
ए झिर
झिरेर
किरिर भन्दाखेरि भ्याकुताले हेरे जस्तो भयो।
किरेर
झिरिरी भन्दाखेरि काँडा फुल्लिएको
के चाहिँ झिरेर कहाँ निस्केको।
काँडै काँडै हो। यस्तो राम्रो भएको है। कुरुम कुरुम झुरुम झुरुम
नयाँ सालमा रोटी राम्रो भयो, अब सधैँ हुन्छ।
सधैँ हुन्छ क्या, मान्छे नै राम्रो हुन्छ, मान्छेको ग्रह दशा सबै राम्रो हुन्छ। ल यस्तो राम्रो भएको छ कि आम्मा, यो कसैले नछुटाइकन हेर्नु होला है, घरिघरि हेर्नु होला है।
चार पाँच त लाइक गरी गरी गर्ने अरे। लाइक त छोएको छोए हेरेपछि जति बेला हेऱ्यो त्यसले
के
अँ क्या हुन्न रहेछ त त्यस्तो त।
अब हन्ते मैले फेरि
अफ गरेको कि अन हो? खुर्सानी होला।
ए खुर्सानी
खुर्सानी त उतलै छ अब त्यही गर्नु अहिले राति मलाई माग्नु जानुपर्छ।
पकाउनु लाग्यो हो।
खै एक सिटी दुई सिटी सिटी लागेको सुन्थेँ म त, सिटी लागेको सुन्नु।
दाल हो।
अँ त दाल पनि पकाउनु
कति राम्रो भयो है साँच्चै भन्दा रोटी त। ए बाबा, नखाए पनि हेरिरहँ जस्तो भएको छ यहाँ। हामीले त त्यस्तो भन्ने गएको थियो, तपाईँहरू झन् अब खान पाएन होइन, बडा हेरिराख्नु है, हेरिराख्नु गएको थियो।
के अन्त यहाँ त दिइहाल्थ्यो नि, अब आउनु परेन त नि यहाँ।
यहाँ फेरि सबैजनाले ल राम्रो रहेछ मिठो रहेछ भन्दै आयो भने त तँलाई फेरि अर्को थप्न मारामार होला कि गाँठे।
थप्छु नि के हो, राति नै रोटी बनाउँछु बस्छु।
ए हो र, ए ल
नयाँ सालमा त
त्यसो भए त बोलाउनु पर्छ के हो। म बोलाएँ है, अब आउनु होला रोटी खान। यहाँ रोटी बनाउने मान्छे मलाई त आउन्न के अरे, रोटी बनाउने मान्छेले नै ल बोलाउनु, म जति नै बनाएर दिन्छु भनेछ, त्यही भएर आउनु होला, मिठो मिठो खाम्ला। अचार बनाउँदा
डायरिया हुनसम्म म दिन्छु रोटी।
डाइरिया हुन्छ नि त भो। अब अचार बनाउँदैछु मैले, अब प्याज काट्छु, खोर्सानी काट्छु, अब काट्ने कुरा सक्यो। त्यहाँ पनि आलु छोराएँ, गाजर काटेँ, काँक्रा काटेँ, मुला छैन, मुलाको सिजनै छैन अहिले,
त्यहाँ फेरि छिप्पिएको मुला
मिठो हुन्न आजकल त। होइन नछिप्याएको त अलि हुन्थ्यो होला, अँ जिन्याको त मिठो हुन्न।
जिन्याको देख्थेँ क्या, पठाइनु भयो जीवनको बुढीलाई।
के ए अँ
त्यही के हो, अरू पठाइनु पर्ला नि फलफुल फेरि। केरा एक डजन केरा भन्थ्यो, केरा त यहीँ छ, त्यही पठाइनु पर्ला।
माल्दैन कसले आमाले को हरिभवन गएको र?
गएर काट्ने अँ क्या भोलि त्यही त गएर काट्ने अरे।
अस्ति नै भाले राति बास्यो भनेर हरिवाहनलाई हेराएर जीवनको बुढीले फेरि असाध्यै त्यो गर्ने हुन्थ्यो के, भाउजूले त्यही भन्नुहुन्थ्यो। म त अँ त नि भन्नु बल्ल याद गरेँ। कति त्यही
गाउँमा त भन्छ नि त क्या, भन्नु त भन्नु होला नि त।
बाई
गाउँघरमा त भन्छ नि, यहाँ त बाँच्छ क्या जहिले।
तेरो यो देखाउँदाखेरि तेरो चरा मात्रै।
अर्को भट्टमासको तेल हुन आएछ क्या यहाँ। मेरो त के हुन त आधै खेन रोटाले खेत भएको।
ए मेरो अचार उचिर आज त यही मात्रै आउने भएछ नि मेरो भिडियोमा।
के अचार रोटी मात्रै, अरू भात पकाउनु होला मैले। खुर्सानी लिएर आन्थेँ
ओए मैले अर्को गमला ल्याइदिन्छु, मैले त्यहाँ यादै नगरेको।
के गर्नु?
होइन हिमै हाल्दैन अब खोर्सानी बरु घरमै रोप्छु। हाम्रो देउर आयो नि त हुन्थ्यो यहाँ घाम ताप्नु नि मजाले।
घरमा बस्न भन्दा के काम छ र है?
त्यही हो नि,
गाई छैन, भैँसी छैन, कुखुरा छैन।
छैन।
झार्ने हो तल।
अँ झार्नु।
अँ त्यो नचाहिन्छ
फुलकान्छीले फोन गरेर नयाँ वर्षको शुभकामना दे भन्छ। अरू केही जातले फोन गरेको छैन, के जातले फोन गर्ने हो? आलु त धेरै हुन्छ कि आलु
धेरै हुन्छ भने थोरै राख्नु छैन, अनलाइनै छैन, टुटेट लाग्छ भोलि पठाएको के को खै भगवान् जाने
आयो त बाटोमा बाटोमा माथि नै गएर बस्न पर्ला भन्ने।
दिँदैन आखान। अँ धेरै कुरा सुन्यो भने भर्खर पचन फेरि पटाएर सबै
बाघलाई
बाघलाई जहिले पनि त्यही हो भनेकै त्यही हो, भन्ने दिने त्यही हो।
ल्याएको
होइन चरी किला हो के अरे
ए
रोटी हाल्छ मान्छे त्यो पनि हाल्छ। के को मान्छेले ल्याएको टी सर्ट हो कि कस्तो छ? एक यार ल्याएको केन ल्याओस् यहाँ नेपालबाट किने होला।
यो यो
लुङ्गी र टी सर्ट ल्याएको क्या
कसले हो
को को भनेर बुढोको आमा मान्छे
ए
छोरी
अस्ति हाम्रो सुषमाजीको त्यो उयो पनि आएर नि।
दुई के ल्याएको त गमला
ए म ए उ त्यो उता आलु आलु हुने भयो के
नहाल्नु थियो र
यो के गर्नु के
त्यसलाई राख्नु तल अहिले गिराएको दिन हाल्नु
नहाल्नु के गर्नु
यो त त्यही मारेर हुन्छ हुन त काँक्रा र त
तरकारी तरकारी खानु
काँक्रा र उसको अचार उको मारेर हुन्छ हुन त आलु काँक्रा।
हुन्छ। त्यही त
मेरो गोरेले आलुको पक्कान खान्थ्यो क्या बोरा, अहिले त सुनको ठोसा बिहान खान्न,
सुन खानु कसले खानु।
महँगाइको सुन पनि खान्छ।
आइया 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 आका काका काका मिठो देखिया छ है। आहा आहा आज
ओइ अन हो र अझै केमा गराएर रोटी हुन थाहा भएन।
राम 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 रोटी त तारीको न्यु इयरमा पनि त्यस्तै राम्रो भएको थियो नि, इङ्ग्लिस न्यु इयरमा के। अहिलेको नयाँ वर्ष पनि यस्तै राम्रो भएको छ। पोहोरको न्यु इयरमा हो त्यो हालेको, अहिले त हाल्दैन।
अस्ति एकदमै केमा चैत होइन
दसैँभन्दा अगाडि हो केमा हो। ए रोटी हाल्न च्याम्पिङ छ, मलाई आउन्न। हाम्रो डेली पनि राम्रो बन्थ्यो क्या पहिला पहिला
कसैले नै बनाउँदैन।
पहिला
हामीलाई त तिहार भन्छ जहिले नि हामीलाई लिन आइज भन्ने, या त हामीलाई रोटी हाल भन्ने। अनि हामीले पनि जाने हामीले त्यति बेला त आजकल जस्तो भए त हामीले त त्यो
ए ए
या त गजाङ गुजुङ पारे त्यस्तै दिएर आन्थ्यो हामी। त्यही जति बिहाको झिन्न हो क्या विक्रम बोलले झिन्न सिन्न लग्ने भन्ने झिन्न झिन्सी किन नराखोस्।
ए झिना राखेको छ र त्यहाँ नभएको त के नहोला र है। ल हेर्नु है झिनिया, ओहो ल खतरा भयो।
सुन मात्र खान आउँछ।
केमा सुपोमा हो? सुपो निकाल के
त्यो छ है सब के आयो आयो डरेको थिएँ है भन्दा नि फुटो फुटो गर्छ त
चिम्टा लिने हो के अरे, चिम्टा माग्न पर्थ्यो, मैले चिम्टा ल्याइदिन्थेँ नि त।
फर्काउनु यता उतातिर छैन होला के
बोक्यो भयो बढिहाल्छ एकदम भयो। चुस्सा छुयो भने त भइहाल्यो।
होइन, उतातिर छुएको नै भन्नु।
अन छ
अँ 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 अँ
अफ छ। ए दिदी झुन्डा नम्रो फुरी खायो तपाईँको झिन्न। को दिदी भन्दा चाहिँ श्री नवाटोलको जय दिदी मेरो ठुल्दी रै
जय दिदी। अच्छा का
मेरो ठुल्दी झिन्न चाहिएमा सम्पर्क गर्नु होला। यस्तो राम्रो फुट्छ,
यस्तो राम्रो राम्रो बन्छ,
बन्ने नि त्यस्तै फुर्ने नि त्यस्तै, खाँदाखेरि पनि त्यस्तै गुलियो गुलियो रहेछ अझ
खाएकै छैन
के
भएको तेल थोरै भयो।
चाहिएमा सम्पर्क गर्नु होला। यहाँ कहाँ जम्मा भएर के भएर यस्तो
अलिक पातलो हो क्या हो के?
त्यही भएर होला जस्तो।
अच्छा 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 अच्छा
थपम र तेल।
हो।
अन्त अझ चुरानु।
अरू के हो र? कस्तो हेर्न छ्यारे आरे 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 पर्ने के कता हो कता।
अरे अरे ओइ हात च्याक हो।
खसेकै लैजा।
ए
पोलो ए पोलो गरेर आँसु आयो।
के भएको त झिम्न यस्तो त?
फर्का त भयो। ल हेर नटकटकाएको।
हल्ला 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 पनि पाइन्न है,
पर्ने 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 डह्रो कि फेरि।
हुँदैन। ए त्यो त फेरि
के अरे
है त्यो
बुढोले ल्याएको। ए ल के यसले थोरै थोरै झिक, ए थोरै थोरै हाल्दै झिक।
पापड जस्तै नुनिलो पिरो अमिलो छ क्या फेरि यो।
पराउनु जस्तो तर मसिनो
टेस्ट फरक छ।
थोरै हाल के डह्रो हेर त। ल यस्तो भज्याले इन्डियाबाट खानेकुरा, लाने कुरा, भाँडाकुँडा जम्मै भएभरको नौलो चिजहरू बराठको
प्रसाद
छोराहरू बुढीहरू त भन्न मिल्ने है, बुढीले खाला भनेर यस्तरी बोकेर हिँड्छ बोरा।
बुढीहरू बुढीहरू आमाहरू फुपूहरू छामाहरू
आमाहरू, आमा छामाहरू
ले खालान् भनेर
लेख